एक्चुअली फेडरलिजम भनेको सेयरिङ अफ पावर हो क्या मेरो बुझाइमा। हामी एउटा अर्गनाइजेसन, म त म्यानेजमेन्टको प्रोफेसर, अर्गनाइजेसनभित्र एउटा इन्स्टिट्युसनभित्र फेडरलिजमको कुरा गर्छौँ भने decentralization and delegation of authority. ऊ अहिले देख्नुहुन्न काङ्ग्रेसको विशेष महाधिवेशन, त्यो पनि एउटा इनर फेडरलिजमै हो त। Decentralization and delegation of authority to make the stakeholder powerful गर्न खोजेको यही हो नि त। अब बाहिर भन्दाखेरि हामी एक्सटर्नल, र अर्को कुरो के हो भने अर्गनाइजेसन एज सचभित्र चाहिँ इन्टरनल फ्याक्टरले गभर्न गर्दो रहेछ, तर अर्गनाइजेसन बाहिर हेर्दाखेरि चाहिँ एक्सटर्नल फ्याक्टरले गर्दो रहेछ। र मलाई लाग्छ साथीहरूले अहिले जुन एउटा यो फेडरलिजमको करिकुलम डिजाइन गर्ने जुन आँट गर्नुभएको छ, यो चाहिँ हाम्रो एक्सटर्नल फ्याक्टरलाई त्यसको वास्तविकतालाई बुझेर के कसरी चाहिँ हामीले युनिभर्सिटी लेभलमा विद्यार्थीलाई चाहिँ पढाउन सकिन्छ भन्ने आशयले गर्नुभएको भन्ने मलाई लाग्छ। जहाँसम्म मधेस विश्वविद्यालय हो, त्यो विश्वविद्यालयका धेरै कुरामा मेरो इन्भल्भमेन्ट छ। इभन स्ट्राटेजी प्लान बनाउनुमा भिसीलाई संयोजक मानेको, भिसीले नमानेर सर संयोजक भएर मेरै चाहिँ लिडरसिपमा चाहिँ त्यो स्ट्राटेजी प्लान बनाएको छौँ। अब मैले दुई तिनवटा कुरा चाहिँ मेरो यो 47 वर्ष पुगेर 48 वर्ष लागेछ युनिभर्सिटीमा पढाउन थाले हो। पहिलो कुरो हामी के बुझौँ भने म त एकदम त्यो के भन्छ भने नि हिट एन्ड मिस टेक्निकको मान्छे हो कि, जे कुरो ठ्याक्कै त्यही कुरो बुझ्ने। हामी स्कुलका बारेमा सोच्दै नसोचौँ, त्यो तपाईँको अधिकारदेखि बाहिर आएको कुरा हो। प्लस टूमा राख्ने नराख्ने हायर एजुकेसन बोर्डले राख्यो भने त्यहाँ छलफल गरौँला। हाम्रो कन्सर्न युनिभर्सिटी लेभलमा हो। मेरो यो पाठ्यक्रम निर्माण भन्नुभएको छ, यो पाठ्यक्रम निर्माणको गृह कार्य, होमवर्क, ग्राउन्ड वर्क, अर्को कन्टेन्ट एनालाइसिस अघि हाम्रो पूर्व भिसी साहबले उठाउनुभयो, त्यो चाहिँ अलिक हामी पछि गर्छौँ। मेरा केही प्रश्नहरूको उत्तर खोजेपछि अनि यो सजिलो होला कि भनेर लागेको छ। First, what are we going to educate? हामी के पढाउन गइरहेका छौँ पहिले यो बुझ्नु पर्यो। अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले, हाम्रो पिआरआईको मित्रले बहुत मिठो उठाउनुभयो। हामी federalism in the governance of public service, federalism in the governance of political party, federalism in the governance of economic system, के के चाहिँ पढाउन गएका छौँ, यो एउटा प्रश्न ख्याल गर्नु पर्ला। यसको उत्तर यहाँ नखोजौँ, अर्को छलफलमा खोजौँ। दोस्रो, who are our stakeholders? यहाँ गम्भीर कुरो छ। हाम्रा सरोकारवाला व्यक्ति को हो त? करिकुलम बनाउनु भयो, दुईजना विद्यार्थी आएन, what is the use of that curriculum? के अर्थ छ र? हाम्रा who are our stakeholders, हाम्रा सरोकारवाला को को हुन् त? जब युनिभर्सिटीको कुरा गर्छौँ भने हामी इन हाउस पढ्ने व्यक्ति बुझ्नुपर्छ। पिएचडीका कुरा अहिले नगरौँ, म पछि त्यसलाई मेरो आइडिया बताउँला। Third, what will be the contribution of this curriculum in nation building? हाम्रो राष्ट्रकै विकास भनौँ न, विश्वविद्यालय मधेस भन्ने बित्तिकै यो मधेसको मात्रै हेर्ने, अरूले छुनै नहुने भन्ने कुरा म यो भ्यालुको कम्प्लिटली घोर विरोधी हो। यो हामी जुन पाठ्यक्रम लागू गर्छौँ, यो पाठ्यक्रम लागू गर्नाले मुलुकको सामाजिक क्षेत्रमा, मुलुकको आर्थिक क्षेत्रमा, मुलुकको सांस्कृतिक क्षेत्रमा, मुलुकको राजनीतिक क्षेत्रमा के कन्ट्रिब्युट हुन सक्छ, which is very very important today. मैले अघि बाहिर हाम्रो आइजी साहब र भिसी साहबहरूसँग कुरा गरेँ। छोरी बिग्रिए नर्स, छोरा बिग्रिए कमर्स भन्ने नारा थियो। लु त कसरी बिग्रिँदो रहेछ भनेर मैले कमर्स पढाए हो भनेको मतलब त्यतिखेर। अहिले त जहीँ पनि छोरी बिग्रिए छोरी सप्रे नर्स, छोरा सप्रे कमर्स। हेर्नुहोस् त, look the value is going on. So what will be the contribution of this in the overall transformation of the country? के गर्न सक्छ? यति मात्रै मान्यज्यू।
ठिक छ सर।
अब यसका उत्तर अर्कोपल्ट छलफल गर्नु भने म दिउँला फेरि। मैले उठाएको कुरा curriculum, it is not the castle in the air. गजडीले गाँजा खाएर बनाएको होइन करिकुलम।
करिकुलम बनाउँदाखेरि it should have some thrust, यसको केही थ्रस्ट हुनुपर्छ, यसले काहीँ न काहीँ डेस्टिनेसन यसले घोच्न सक्नुपर्छ। मेरो एउटा यो अनुरोध, यो त यसको बेसिक भयो। अर्को हामीले के गर्न खोजेका छौँ, नम्बर 1, हामीले यसलाई इन्स्टिट्युसनलाइज गर्न खोजेका छौँ। अघि मिठो कुरा उठाउनु भयो, स्कुल अफ फाइनेन्सियल फेडरलिजम के के भन्नुभयो नि, हामी यसलाई इन्स्टिट्युसनलाइज गर्न खोजेका छौँ। हजुरले भनेको कुरा सही छ। अथवा bachelor in federal government system भनेर सर्टिफिकेट दिन्छौँ, यहाँ बुझ्नुपर्छ। यदि यो हो भने हरेक सेमेस्टर, अघि सेमेस्टर कति कति उठाउँ नि, यो त नानीको भन्नु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो नि, कहाँ के हो थाहै छैन। अब तपाईँको चाहिँ है कुन सेमेस्टर बा हामी ट्राइमेस्टरमा जान्छौँ कि होइन, एनुअलमा जान्छौँ कि सेमेस्टरमा जान्छौँ कि ट्राइमेस्टरमा जान्छौँ कि प्रोजेक्ट वर्कमा। आजभोलि त प्रोजेक्ट वर्कमा मात्र पनि डिग्री दिन थालेको छ। How are you going to move ahead, that is secondary part. त्यसो भए हुनाले मेरो आग्रह के हो भने यसलाई हामीले बेग्लै एकाडेमिक डिसिप्लिन मानेर लिएर जान्छौँ भने first, second, third, fourth, fifth कुन कुन सेमेस्टर हुन्छ त्यसरी करिकुलम बनाउँ। मेरो व्यक्तिगत अब्जर्भेसन, हामी त्यो अवस्थामा अहिले छैनौँ। सुझाव त दिनु पऱ्यो नि। हामीले के गर्न खोज्यौँ भने यसलाई एउटा सब्जेक्ट यस्तो बनाऊँ। अहिले कसले मिठो उठाउनु भयो, मैले यहाँ टिपिसकेको थिएँ अघि नै, इन्टरडिसिप्लिनरी उठाउनु भयो, कसले उठाउनु भयो त वर्ड इन्टरडिसिप्लिनरी कसले यहाँ उठाउनु भयो, कस्तो मिठो शब्द उठाउनु भयो। यो विषय हाम्रो इन्टरडिसिप्लिनरी हो। घरमा पनि फेडरलिजम हुन्छ, श्रीमतीले भन्छ सधैँभरि पेल्ने मलाई, खै मेरो आर्थिक अधिकार खै यो, सो इन्टरडिसिप्लिनरी यो पोलिटिक्समा पनि आउँछ, तपाईँको चाहिँ इकोनोमिकमा आउँछ, सोसियल कल्चरमा पनि आउँछ। त्यस कारणले यसलाई मेरो आग्रह, यसलाई इन्टरडिसिप्लिनरी एप्रोचको रूपमा सुरु गरौँ। अब डिन साहब यहीँ हुनुहुन्छ, जब यो कुरो गरिरहनु भएको छ भने I don't know तपाईँले ब्याचलर इन लमा यो राख्नु भएको छ कि छैन, छैन भने राखिहाल्नु होला। छलफल चाहिँ गरौँ। यो के हो भने मितव्ययी भन्ने पहिलो शब्द थियो कि हामीले मितव्ययी पढ्दाखेरि थोरै खर्चबाट धेरै परिणाम निकाल्ने भन्ने थियो। आजभोलि मितव्ययीको अर्थ बदलिरहेको छ। मितव्ययी भनेको मितको खर्च गर्ने, आफ्नो खर्च नगर्ने, कुरो पनि भएन। त्यस्तै हामी यत्रो करिकुलमका बारेमा डिस्कस गरिरहेका छौँ, whether we have incorporated in our syllabus. मैले मात्र उठा, मैले हेरेको छुइनँ। हाम्रो पब्लिक एडमिनिस्ट्रेसन छ, त्यहाँ पनि काहीँ पुच्छरमा राख्नुभयो होला, लमा राख्नुभयो होला। मेरो this is my idea, पहिले आफूले गर्नु पर्यो। यो मेरो आग्रह चाहिँ के हो भने विषय एउटा त्यसरी राखौँ, के के राख्ने त्यो अहिले छलफलको विषय नगरौँ, उहाँहरूलाई पनि यो इनपुट भयो नि त होइन र। अनि मेरो अर्को चाहिँ किनभने the wearer knows where the shoe pinches, जुत्ता लाउनेलाई थाहा हुन्छ त्यो तपाईँ काँटीले कहाँ घोच्या हुन्छ। म पनि दिपकजी जस्तै नयाँ नयाँ इस्टाब्लिस भएको भिसी, विश्वविद्यालयको भिसी भएको थिएँ। स्टेक होल्डरको चाहना आइभोरी टावर छ बाब्बा। अहिले तपाईँहरूको कुरो जम्मै सुन्नु पऱ्यो नि, हो त भिसी पागल हुन्छ है। मैले भन्दैछु यसलाई स्ट्रिमलाइन the idea, कुन चाहिने कुन नचाहिने आफ्नो विवेक प्रयोग गर्नुहोस्। कसले भने यो साइन्स बाहेक जम्मै बोलिदिइसकेको छ यहाँ, कहाँ नलाउने है। त्यस कारणले हामीले के गर्नु पर्यो भने हाम्रो स्ट्रेन्थ पनि हेर्नुपर्छ कि प्लिज भोलि उहाँ हिँडिदिनु होला, उहाँ हिँड्नु होला, यसलाई टुरो नबनाउने हो कि। त्यस कारणले look at your strength also, तपाईँको स्ट्रेन्थ पनि हेर्नुहोस्। तपाईँको हमारे सेना वीरता के साथ पछि हट रहा है, यसरी एजुकेसन बढ्दैन, कुरो पनि भएन। त्यसो भए हुनाले यो पाटोलाई पनि हामीले हेर्नुपर्छ कि र हामीले इमिडिएटली गर्न सक्ने, किनभने म तपाईँको मधेस प्रदेशको 8वटा होइन जिल्ला होइन, उहाँ 8वटा जिल्ला, त्यो कोठामा paper plan, I never believe on paper plan.
8वटा जिल्ला,
हेर्नुहोस्, त्यो अहिले उटियुको भिसीले पनि मागिरहेको छ मसँग है, तपाईँहरूको उपलब्ध गराइदिइसकेको छु। हामी 8वटै जिल्ला, मैले उहाँलाई शर्त राखेको थिएँ, तपाईँको स्ट्राटेजी प्लान तयार गर्नलाई म हिँड्छु, तर मेरो शर्त के हो भने मसँग भिसी र रजिस्ट्रार त हिँड्नुपर्छ, हिँड्नुपर्छ, 8 प्रदेशमा हिँड्नुपर्छ, त्यहाँको जनताको फिलिङ बोक्नु पऱ्यो नि त, त्यो फिलिङ बोकेर तयार गरेका छौँ। र त्यसको एउटा इसेन्स मैले के देखाएको छु भने यहाँ है, मेरो आग्रह छ, एउटा हामी यस्तो पाठ्यक्रम बनाऊ, तत्काल भोलिदेखि सुरु गर्नुहोस् न। Training and knowledge dissemination to the local people governance, स्थानीय सरकार चलाउनेको लागि तालिम दिने। ए भाइ के हो यो? अघि उहाँको मेयर साहबले हिँड्नुभयो नि त, के अरे हाम्रो हेटौँडाको मकवानपुरको, के हो त यो? बताउनु पर्यो, उहाँहरूलाई तालिम दिनु पर्यो, यसबाट के हुने हो भन्ने किसिमले तुरुन्त एउटा करिकुलम बनाएर हामीले तपाईँ धनी बन्न सक्नुहुन्छ। पहिले पहिले के भन्थ्यो भने ल्यान्ड is your property, गए ती दिन knowledge is your property, knowledge economy, तपाईँको ज्ञानबाट तपाईँको चाहिँ के भने पैसा कमाउनु। त्यसो भए हुनाले यसलाई त्यतातिर एउटा तत्काल गरौँ। र मेरो आग्रह चाहिँ फेरि अर्को के छ भने हामी यसरी सोचौँ कि यो विषय पढेपछि विद्यार्थीले बेकार यो पढेछु भन्ने नभनोस्, यो विषय पढेपछि विद्यार्थीले सोचोस् I have earn something, केही कुरो मैले पढेको छु। र यसको स्ट्राटेजी हरेक तपाईँको गाउँपालिका र नगरपालिकासँग हामीले त्यो लेखेका पनि छौँ, फन्डिङ कसरी सस्टेन गराउने, फन्डिङ उसले दिन्छ, त्यसरी हामी अगाडि बढाउँ। र अरू त अब तपाईँको चाहिँ के छ भने जस्तै म्यानेजमेन्टमै हामी इन्ट्रोड्युस गर्न सक्छौँ। भर्खर दुईवटा हामीले ब्याचलर इन
पब्लिक इन्टरप्रेनरसिप।
लको गरेका छौँ र म्यानेजमेन्ट पब्लिक एडमिनिस्ट्रेसन गरेका छौँ र अगाडि बढाउँ। र one thing everybody will remember you, तर अलिकति टास्क चाहिँ गाह्रो छ। एउटा कुरा हामी गऱ्यौँ भने मधेस विश्वविद्यालय, देशको सबै विश्वविद्यालयको त्यो लक्ष्मीप्रसाद देवकोटाले मैले एसएलसीमा पढ्दाखेरि के नेपाल सानो छ भन्ने निबन्धमा उहाँले लेखेको याद मलाई याद छ। नेपालभन्दा भारत ठुलो भन्नु मान्छेभन्दा हात्ती ठुलो भने जस्तै हो भनेर लेखेको छ। I am just going to ventilate this idea to you. विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय 16 सालमा स्थापना भयो होला, अरू कहाँ कहाँ स्थापना भयो होला, तपाईँ 3 वर्षमा स्थापना भएको हुनुभएको छ। तर ती विश्वविद्यालयले तपाईँको 66 सालसम्म सोच्न नसकेको विषय तपाईँले अहिले सोचेर यो तपाईँको यो सङ्घीय शासन प्रणाली म अलिकति उसको राजनीति चाहिँ बुझ्छु, राजनीतिको विद्यार्थी चाहिँ होइन। यो सङ्घीय शासन भन्दाखेरि कता कता राजनीतिक गन्ध आयो कि होइन? सङ्घीय व्यवस्था भनिदिउँ न, सङ्घीय व्यवस्था राजनीतिमा पनि आउँछ, आर्थिकमा पनि आउँछ, सामाजिकमा पनि आउँछ, व्यवस्थापन पनि आउँछ, हरेकमा आउँछ। त्यस कारणले त्यो तपाईँको federal system, a conceptual knowledge and theory and practice भनेर एउटा विषय राखिदिउँ। र त्यो विषय अहिले युजिसीले के गरेको छ भने विश्वविद्यालय अनुदान आयोगले त्यसको क्युएको उसमा विभिन्न ठाउँमा म नै चिफ भएर गएको छु कि तपाईँको युनिभर्सिटीमा, तपाईँको कलेजमा तोकिएका विषय बाहेक कुनै एउटा विषय, त्यो विषयले विद्यार्थीलाई किताबको भ्यान्टाभन्दा बजारको भ्यान्टा सिकाओस् है, त्यस्तो किसिमको विषय सुरु गरिदियो भने त्यसले नम्बर पाउँछ। त्यसो भए हुनाले यो फेडरल सिस्टमका विषय अब सबै जम्मै उहाँकै कन्टेम्पोरेरी भिसी साहबहरू हुनुहुन्छ, तपाईँहरूले जम्मैले बसेर नेपालको सम्पूर्ण विश्वविद्यालयमा इन्हान्समेन्ट कोर्स भनौँ अरू 0 क्रेडिट आवरको कोर्स भनेर यो इन्ट्रोड्युस गरिदियो भने यो मुलुकको सरकारले ओहो अघि के नेपाल सानो छ भने जस्तै तपाईँहरूलाई स्याबासी दिनेछ। बाँकी त अब यसको तपाईँले राम्रो उठाउनु 27 कन्ट्रिज भन्नुभयो होइन फेडरलिजम भएको 28, यो मलाई थाहा थिएन। फरक छ। What you talk about India federalism, त्यो पनि फेडरलिजम होइन, क्वासी फेडरलिजम हो, sharing of power. America federalism त्यो पनि क्वासी नै हो, तर त्यहाँभन्दा बढी अटोनोमी छ, त्यहाँ धेरै अटोनोमी छ। चाइनिज भन्छ हाम्रो फेडरलिजम हो, तर बाहिरले त्यसलाई फेडरलिजम मान्दैन छैन। किन मान्दैन? पावर चाहिँ हातमा ल्याएको छ, अनि दाल भात पकाएर हामीले दिनु पऱ्यो, बाँडेको भात खाएर फेडरलिजम भन्न पाइँदैन। कुरो बुझ्नु भएन? त्यसो भए हुनाले हामीले यो फेडरलिजमका बारेमा अलिकति ओरिएन्टेसन गर्नुपर्छ। र पिएचडीको लागि तपाईँलाई आश्चर्य लाग्ला, सुन्नुभएको छ कि छैन, नेपाल संस्कृत विश्वविद्यालयले पिएचडी उत्पादन गर्छ म्यानेजमेन्टमा, थाहा छ कि छैन? प्रोफेसर साहबलाई थाहा होला।
म्यानेजमेन्ट गर्छ, एजुकेसनमा त मैले चार पाँचवटा त्यहाँ पिएचडी गराइसकेँ।
म त्यही भन्दैछु, मैले त युजिसीको चेयरम्यानलाई भनेको छु बन्द गरिदेऊ
अब एजुकेसन
मेजर इङ्ग्लिसमा गर्छ सर।
है त्यो पिएचडी।
गर्छ गर्छ।
सुन्नुहोस् न, academic discipline is very important. अब त्यसो भएका हुनाले हामीले चाहिँ ओके मधेस विश्वविद्यालय पनि पिएचडी दिने, फेडरलिजममा दिने, तर पब्लिकली तपाईँ एउटा रिसर्च काउन्सिल गठन गर्नुहोस्। त्यो काउन्सिलमा 101 भ्याट्टन नेपालका प्रोफेसरहरूको नाम डिक्लेयर गरिदिनुहोस्। कुरो बुझ्नु भएन? They will be the guide on the topic you have selected for your PhD degree. तरिका त छ नि, अङ्ग्रेजीमा भन्छ नि, common sense is that sense without which all senses are nonsenses. You use your common sense to enhance the personality of your university. You will be garlanded each in every step. तपाईँलाई हरेक कदमले मान्छेमा माला लगाएर हिँड्छ। हामी पनि गरौँ, पिएचडी गरौँ, फिजिक्समा नगरौँ, केमिस्ट्रीमा नगरौँ। हामीले फिजिक्स केमिस्ट्रीमा गर्नु र संस्कृत विश्वविद्यालय बेलझोडीले म्यानेजमेन्ट र एजुकेसनमा गर्नु एउटै त हो, हो कि होइन? त्यसो भए हुनाले यसरी जाउँ। र अन्तमा फेरि पनि तपाईँहरूलाई मेरो अनुरोध छ, यो विषय त इन्ट्रोड्युस गरौँ नै। आज अहिले डाटा चेन्ज भएछ, मैले यो साडी अस्ति पढेँ, नेपालको पोभर्टी लाइनमा सबभन्दा गरिब भन्ने मधेस प्रदेश थियो, अहिले चेन्ज भयो, सुदूरपश्चिम प्रदेश भएछ। On an average 20.21% people they are below the poverty line. त्यसो भएका हुनाले युनिभर्सिटीले त्यो मधेस प्रदेशमा त्यो दुसाध परिवार, त्यो मुसहर परिवार, ती गरिब परिवारहरू, उनीहरूको जीवनस्तरलाई कसरी उठाउन सकिन्छ, त्यो किसिमका कार्यक्रमहरू पनि ल्याइदिनु हो भने अनि यो त बाबा विश्वविद्यालय मात्र नाममा होइन रहेछ, यो विश्वविद्यालय नै रहेछ भन्ने कुरा होस् भन्ने होस् मेरो सुझाव हो।